उहाँको नाम, उहाँको एकदम भिजनेरी पर्सनको नाम चाहिँ हुनुहुन्छ चन्द्रबहादुर राई। सक्दो तपाईँहरू हाम्रो गाउँको जो पनि हुनुहुन्छ आएर हरेकले यहाँको भिडियो बनाउनु होला। आफ्नो पोस्टमा चाहिँ एउटा भिडियो सानो सानो सर्ट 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 क्लिपहरू यो रक गार्डन। अनि मेन कुरो तपाईँले फेसबुकमा अपलोड गर्दा चाहिँ #जुमरकगार्डन लेख्नुहोस्। #जुमरकगार्डन गर्दाखेरि चाहिँ हाम्रो गाउँको जुम रक गार्डन तपाईँको ट्रोलमा आउँछ। र म त्यहाँ परबाट कस्तो देख्दो रहेछ म त्यहाँ देखाइदिन्छु है त। अब जस्तै म यहाँनिर छु अहिले, वाउ, जस्ट मेरो पछाडि छ रक गार्डन। तपाईँहरू पनि घुम्नु आउनु होला है त, र हरेकले आएर भिडियो बनाइदिनु होला। मेरो गाउँ देखाउने चक्करमा म अहिले यहाँनिर हाम्रो खालिङ गाउँको रक गार्डनमा टक्क आइपुगेको छु। सायद थुप्रोजनाले यो रक गार्डनको भिडियोहरू लगाइसक्नु भएको छ, कतिजना भ्लगरहरूले पनि लाउनु भएको छ है, कतिजना युट्युबरहरूले पनि लाउनु भएको छ। र रक गार्डनमा आज म फुल्ली देखाइदिन्छु है त हाम्रो रक गार्डनमा कस्तो रहेछ के रहेछ भन्ने। जस्तै यहाँबाट अलिकति यहाँ भुलभुलैया देखिरहेको छ, यो भुलभुलैयादेखि अब म उतादेखि अलिकति देखाउँदै जाँदैछु है त अब म। र यहाँदेखि आउने चाहिँ यो जुन तल्लो बाटो आउँछ, तल पर रक गार्डन लेखिएको छ, वे टु रक गार्डन लेखिएको बाटो चाहिँ टक्कै यहाँ आइपुग्छ है। र यहाँनिर पहिला त योहरू थिएन, तर पछाडि फेरि बनाइएको रहेछ, कति राम्रो तरिकाले बनाइएको छ। तर त्यही हो, कति वर्ष भयो यो चाहिँ यत्तिकै हाम्रो रक गार्डन चाहिँ यत्तिकै रकमा मात्रै बसेको, गार्डन बनिनु नसकेको एउटा कथा मैले पहिला पनि लाउनु चाहिँ लगाएको थिएँ। तर अब चाहिँ फेरि नयाँ पहलमा चाहिँ अहिले हाम्रो नयाँ नयाँ हाम्रो जुमको नयाँ नयाँ युथहरू आउनु भएको छ है, उहाँले गर्नुहुँदैछ, यो पहल गर्नुहुँदैछ। र त्यो पहलमा चाहिँ अब चाहिँ यो भत्केकोहरूलाई छ पहिला मारमेट गरेर राम्रो बनाउने र यो जुमको लागि पनि राम्रो हुन्छ, जुमको भविष्य एकदम राम्रो हुनेवाला छ भनेर चाहिँ त्यही सोचले चाहिँ अब हाम्रो यहाँ रक गार्डनहरू मेन्टेन गर्ने कोसिस भइरहेको छ। रक गार्डनको एउटा संस्था खोलिएको छ, त्यो संस्थाको चाहिँ प्रेसिडेन्ट हाम्रो अगम सिंह राईज्यूले चाहिँ उहाँले पहल गर्नुभएको छ, एकदमै राम्रो उहाँले उदाहरणीय काम गरिरहनु भएको छ। र यो यति राम्रो राम्रो चिजहरू जस्तो यहाँ म्युजियमहरू बनाउनको लागि गरिएको थियो, केही कारणवश चाहिँ यो यतिकै स्थगित भएको थियो। अब फेरि यसलाई रिनोभेट हुँदैछ। यहाँनिर चाहिँ भुलभुलैया, अघि मैले जस्तै यहाँ माथिबाट देखाएको भुलभुलैया चाहिँ यहाँ छ। अब भित्रबाट पस्ने चाहिँ एक्लै छ, म पस्दिनँ है, किनकि भित्र भरे फेरि टाइम मात्रै वेस्ट हुन्छ होला, कम्ती छैन। भुलभुलैया चाहिँ यस्तो छ है यहाँनिर। लु, र यदि तपाईँहरू पनि टाढा टाढाबाट यो भिडियो हेर्नु हुँदैछ भने तपाईँहरू पनि आउनु होला र यहाँको मजा लिनु होला। अहिले त अलिक सुरुवातमा मात्रै छ, तर अब यो चाँडै नै एकदमै राम्रो हुनेवाला छ। र अब म यहाँबाट पर देखिरहेको टुप्पामा गएर देखाउनेवाला छु, त्यहाँबाट चाहिँ कस्तो छ भिजन भन्ने चाहिँ। हुन त मैले पहिला भिडियोमा पनि देखाउनु त देखाएको छु, तरै पनि अब म अझै राम्रो तरिकाले एक्सप्लेनेसनहरू अलिक दिएर के रहेछ कस्तो रहेछ त्यो अलिक दिएर गर्ने कोसिस गरेको छु। यहाँ गार्डनमा चाहिँ कोही छैन रहेछ आज चाहिँ छनु चाहिँ, अरू बेला त एक दुईजना एक दुईजना डुलिराखेको हुन्छ। र यो रक गार्डनको कथा चाहिँ एकदम दर्दनाक छ खास गरी, किनकि यति राम्रो प्रोजेक्ट आएर पनि हाम्रो गाउँले चाहिँ किन पाउन सकेन फुल तरिकाले भन्ने कुराहरू खै के छ त्यसको कथाहरू, त्यो पुरानो पन्नाहरूमा उ भएर बसेको छ, सडिएर बसेको होला। अब त्यो पुरानो पन्नाहरूलाई त्यत्तिकै थिचेर लानुपर्छ, नयाँ कथा अब बनाउनुपर्छ। त्यसले गर्दाखेरि पुरानो कथालाई नकोटाइबसौँ र नयाँ कथापट्टि जाउँ। त्यसले अब नयाँ कथामा नयाँ पहल हुँदैछ। अब यो रक गार्डन फेरि पनि एउटा हाम्रो वेस्ट सिक्किमको नम्बर 1 बनाउनुपर्छ भन्ने हाम्रो यो भइरहेछ, अहिले कुराकानी भइरहेछ। ढुङ्गाको उठाएर बनाइएको छ, तर हेर्दाखेरि चाहिँ सबैले ढुङ्गा देख्छ, तर ढुङ्गा चाहिँ होइन होला, यत्रो अल्गो त उचाल्नु सक्दैन, केही होला, तर होइन ढुङ्गै जस्तो छ, तर केही होला, पछि भनौँला त्यसको लागि। र कहाँबाट पसौँ, यहाँबाट पसिदिन्छु है म। र यहाँबाट देखिने सिम्पल, यहाँबाट उकालो देखिने दृश्य पनि कति दामी छ हेर्नुहोस् है। यहाँबाट उकालो हेर्ने, यहाँनिर मजाको यहाँ ग्राउन्ड पनि छ, ग्राउन्डदेखि उकालो हेर्दाखेरि पनि कति राम्रो। यो रातिको लागि यो नाइट क्याम्प गर्नुहरू पनि एकदमै, फायर क्याम्प गर्दै बस्नु पनि एकदमै दामी हुन्छ। अब यहाँदेखि म बिस्तारै माथितिर जाँदैछु। हुनु त एक्लै छु, छनु त कोही पनि छैन, तर यहाँ हाम्रो ग्रुपहरू चाहिँ यहीँ माथिल्लोपट्टि पानी ट्याङ्कीमा काम गर्नुहुँदैछ, त्यसले गर्दा एकैछिन म झरेको। र यहाँनिर त के तर्साउने पनि बनाइएको हो कि क्या हो, यहाँनिर थालहरू पनि राखिएको रहेछ। थाल राखिरहेछ। जङ्गली जनावर बेसी आउँछ यहाँनिर चाहिँ, त्यसले गर्दाखेरि। र यो ठाउँ ठाउँमा सानो सानो टक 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 घरहरू बनाइएको छ। कस्तो राम्रो सोचले बनाएको छ नि यो प्रोजेक्ट चाहिँ खास गरी चाहिँ। तर अलिकति हामी गाउँलेले पनि अलिकति भक्का टिपेनौँ होला, जानेनौँ होला, अनि अलिक ठुल्ठुलोहरूले पनि खै के गरिपठायो होला, त्यो भयो जस्तो लाग्यो। यहाँदेखि उकालो जाने बाटो कता हो कि घुम्नै पर्ने हो? पहिला त यहाँ उकालो थियो जस्तो लाग्यो। यति राम्रो बनाइएको थियो। यो रक गार्डनको छेउमा यहाँनिर घरहरू छ उतापट्टि। यो चाहिँ रक गार्डनकै पर्यो। त यहाँदेखि उता चाहिँ रेसिडेन्सियल हो, यहाँदेखि उताहरू सबै। र यो बन्यो भने, यदि यो चाहिँ रक गार्डन चाहिँ कम्प्लिट भयो भने चाहिँ यहाँदेखि वरिपरिको घरहरूलाई, यहाँ गाउँहरूलाई कति राम्रो हुन्छ, प्लस हाम्रो जुमकै लागि पनि कति राम्रो हुन्छ भन्ने हाम्रो सोच पहिलादेखिको आइरहेको थियो। र अब यो रक गार्डनको सोच कसकोमा आयो होला भन्ने कुराहरू छ। तर यो रक गार्डनको फर्स्ट सोच आएको कुराहरू म अहिले भन्छु माथि पुगेर। र माथि काम भइरहेको छ। यहाँदेखि अब यो नबनाइ नै यत्तिको छ। अन्त पहिला बनाउनु त बनाउँदा बनाउँदा आधा कल्चरमा यो छोडिएको हो, तर पनि यतिसम्म चाहिँ बनिगएको छ। त यति बेलासम्म यति चाहिँ यस्तो रमाइलो छ, यति राम्रो यहाँबाट सिनहरू देखिन्छ है। अब यहाँबाट हेर्नुहोस्, यहाँबाट माथि काम भइरहेछ, जो चाहिँ अहिले मैले त्यहाँ श्रमदान गरेर फर्किएको, एकछिनको लागि फर्किएको होइन, एकछिनको लागि आएको। यो तल माथि भइराखेको छ। र अब यहाँनिर तर हिँड्दा पनि त्यति थाक्ने खालको छैन, यहाँनिर मजाको छ। जस्तै यहाँनिर हामीले टाइटानिक जस्तो देखिन्छ यहाँनिर हो। अनि यहाँनिर श्रद्धालुहरूको लागि तपाईँहरूले पूजा पनि गर्न सक्नुहुन्छ। यहाँनिर पिपल छ, यो पिपलहरू यो बर छ, बरको फेदमा चाहिँ पूजाहरू गर्ने चलनहरू पनि गरिएको छ। यो चाहिँ हाम्रो बेसी यहाँनिर चाहिँ हामी राई समुदायहरू बसेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक पूजापाठमा है, प्रकृति पूजक भएकोले गर्दाखेरि प्रकृतिलाई पूजा गर्नको निम्ति यहाँनिर राखिएको देउता थानहरू छ है। यहाँनिर चाहिँ त्यसले गर्दा चाहिँ यहाँनिर चाहिँ एकदमै सफा राख्नु पर्यो, यहाँनिर मैला गर्नु भएन। त्यस्तो पाराले लु म चट्टै यो मेन रक गार्डनको मेन भ्यू टावरमा आइपुगेको छु है। यहाँनिर चाहिँ अब यो भ्यू टावर पनि होइन, खास गरी यो चाहिँ नेचुरल हो, कसैले टावर बनाएको भने यो चाहिँ नेचुरल हो। र यो चाहिँ एउटा भिरमा चाहिँ जस्ट यहाँनिर अलिकति टाइल्सहरू लगाएर बनाइएको छ। र यहाँबाट भिजन यस्तो राम्रो देखिन्छ, जस्तै यहाँबाट देखिने यो पल्लोपट्टि सामसिङ गेलिङहरू हो। त्यहाँदेखि यहाँदेखि डाइरेक्ट पल्लोपट्टि देख्ने जस्तै अब यो सालघारी, चिसो पानीहरू यहाँनिर सिसिसिटीहरू देखिरहेछ पल्लोपट्टि हो। यहाँदेखि सिधा मुनिपट्टि चाहिँ अब सिस्ने झर्छ है योदेखि चाहिँ। र यसको एरिया चाहिँ यति ठुलो छ कि जस्तै एन्ट्रेन्स ऊ तल गेट देखिरहेको छु, ऊ तल गेट हो। जस्तै म यहाँनिर अलिकति यो गेट चाहिँ हो एन्ट्रेन्स, त्यहाँबाट चाहिँ अब भोलि पर्सि चालु भएपछि चाहिँ त्यहाँनिर एन्ट्रेन्समा चाहिँ टिकट काउन्टरहरू त्यहाँ हुनेवाला छ। त्यसपछि उकालो घुम्दै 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 आउने ठाउँहरू यहाँनिर बनाइएको छ। र अर्को कुरा चाहिँ यहाँनिर चाहिँ अब कतिजनाले हामीले टुरिज्म सेक्टरतिर है देख्दाखेरि रक क्लाइम्बिङहरू देख्छौँ, देख्दाखेरि कतिजना चाहिँ आर्टिफिसियल रकहरूमा चाहिँ बिचरा उनीहरूले क्लाइम्बिङहरू गरिरहेको छ, आफ्नो इच्छा पुरा गरिरहेको हुन्छ। त्यो चाहिँ यहाँनिर आयो भने चाहिँ नेचुरल छ हाम्रोमा चाहिँ रकहरू, नेचुरल रक क्लाइम्बिङहरू गर्नु सकिन्छ। जस्तै यो यत्रो ठुल्ठुलो रकहरू हेर्नुहोस्, अब यो चाहिँ एकदम नेचुरल रक, कसैले लिएर यहाँनिर त्यसै आर्टिफिसियली राखिएको छैन। यहाँनिर चाहिँ यो भयो, यो भयो, यो यिनीहरू यहाँनिर चाहिँ गऱ्यो भने चाहिँ हाम्रो चाहिँ टुरिज्म चाहिँ एकदमै फर्स्ट आउने चाहिँ हामीले चाहिँ देखेको छौँ। जस्तै अहिले बिस्तारै बिस्तारै बाहिरबाट आउनुहुँदैछ, भिजिटरहरू आउनुहुँदैछ, अहिले नबनी नै आउनुहुँदैछ, हेर्नै आउनुहुँदैछ। जस्तै यहाँनिर अब यहाँदेखिको भिजनहरू, जस्तै मैले क्यामेराले त यहाँनिर जति भेट्छ त्यो फ्रेम मात्रै देखाएर छ, यहाँबाट देखिने आफू आएर देखिने दृश्य त अब कस्तो छ नि। अब यहाँ हेर्नुहोस् यो डाँडाबाट, अब यो जुन क्यामेरामा देखिँदैछ त्यो त जस्ट यो फ्रेमदेखि यो फ्रेमसम्म मात्रै थियो, तर यहाँबाट चाहिँ 360 डिग्रीमा आफ्नो आँखाले हेर्न पाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ अब त्यो यहाँ आएर मात्रै फिल हुन्छ, त्यो हामीले क्यामेरामा देखाएर सक्दैनौँ। र त्यसले गर्दाखेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि टाढो टाढोबाट यो भिडियो हेरिरहनु भएको छ भने। अब म अहिले यहाँबाट जाँदाखेरि ऊ परको बाटोहरू पनि देखाउँदै देखाउँदै जानेछु। ऊ त्यो बाटो हुँदै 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 त्यो बाटो हुँदै हुँदै त्यो पर चाहिँ इन्ट्रेन्स छ, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ बाघको मुख बनाइएको छ है। त्यो इन्ट्रेन्समा चाहिँ त्यहाँबाट सट्टै निस्केर चाहिँ हाम्रो एक्जिट चाहिँ त्यहाँ पोल्छ है। या तपाईँ त्यहाँ माथिबाट आउनुहुन्छ भने त्यहाँबाट इन्ट्रेन्स भएर एक्जिट तलबाट गर्दा पनि भयो, जे गर्दा पनि भयो। र अब यो रक हेर्नुहोस् त, यहाँबाट चाहिँ अब रक क्लाइम्बिङ गर्नेहरूलाई कति सजिलो छ होला गर्नु पऱ्यो भने यहाँनिर। अनि यहाँ त्यसै पनि यहाँनिर कति मिठो हावा चलिबस्छ हो। र मैले भिडियो बनाउनु झरेको भनेर भनेको थिएँ, ऊ माथि सायद उहाँहरूले थाहा पाउनु भएर उँधो फर्केर हेरिरहनु भएको छ, यहाँबाट हेरिरहनु भएको छ उँधो फर्केर है। र खास गरी अब यो रक गार्डनको एउटा के छ भने एउटा कथा छ। यो कथा चाहिँ मैले पहिला पनि एउटा रक गार्डनकोमा भनेको छु है। यो रक गार्डन खास कसले देखेको एउटा सपना रहेछ त रक गार्डन भन्ने कुरो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एकदमै हाम्रो जुमको एकदमै दिग्गज, पहिला हाम्रो उहाँ चाहिँ हाम्रो साइनोले त काका पनि पर्नुहुन्छ। अर्को कुरा उहाँ अलिकति यता पोलिटिक्सपट्टि पनि राम्रो हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँ जिल्ला पञ्चायत पनि हुनुभयो। त्यहाँदेखि उहाँ यता पुलिस डिपार्टमेन्टमा पनि गर्नुभएको हो, त्यहाँदेखि आफ्टर रिटायर चाहिँ यता जिल्ला पञ्चायत पनि गर्नुभएको। उहाँको भिजन चाहिँ एकदमै राम्रो भिजन, हाम्रो जुमलाई चाहिँ कसरी चाहिँ माथिल्लो तलामा लानुपर्ने, स्ट्यान्डर्डमा कसरी लानुपर्ने, अरू गाउँहरूसँग कम्पिटिसन गर्ने लायकको कसरी बनाउनु पर्ने, सुन्दरीकरण कसरी गर्नुपर्ने भन्ने उहाँको एकदमै भिजन भएको मान्छे। र उहाँले देख्नुभएको खास पहिलो देखेको सपना न चाहिँ पहिला चाहिँ यो चाहिँ केही थिएन, अहिले त यो रोडहरू आएर पो यत्तिको भएको, रोडहरूले गर्दा चाहिँ यत्तिको भएको, नत्र चाहिँ पहिला चाहिँ यो चाहिँ ढुङ्गा घारी मात्रै। र यहाँ यता वरिपरिको घरको मान्छेहरूलाई सोद्धा पनि हुन्छ, उहाँहरू पहिला आउनु पर्दाखेरि कस्तो प्रकारले आउनु पर्थ्यो, यहाँ रोडहरू पनि थिएन, अहिले रोडहरू यहाँ माथिसम्म आएको छ, नभए त पहिला अब परैसँग हिँड्नुपर्ने, तरै पनि बाटो पनि यस्तो थिएन नि त, पछाडि यो रक गार्डन भएर मात्रै त यो खालको बाटोहरू भएको, नत्र त पहिला त्यस्तो पनि थिएन। र उहाँहरूले कतिवटा दुःखहरू झेल्यो होला त। तर त्यस्तो उहाँहरूले देख्दाखेरि चाहिँ हाम्रो उहाँको नाम, उहाँको एकदम भिजनेरी पर्सनको नाम चाहिँ हुनुहुन्छ चन्द्रबहादुर राई। उहाँले चाहिँ गर्नुभएको यो उहाँको योगदान एकदम ठुलो योगदान, उहाँलाई हामी कदापि बिर्सन हुँदैन। जस्तै अहिले उहाँकै छोरा ओएसडी साहब हुनुहुन्छ हाम्रो खगेन्द्र राई, उहाँले यो पहलमा एकदम हात दिइरहनु भएको छ है। त्यसले गर्दाखेरि उहाँको सपनालाई हामीले साकार पार्नुपर्छ। उहाँको सपना साकार हुनु भनेको हाम्रो गाउँले सुख पाउनु हो। यो वरिपरिको जति पनि छ हाम्रो गाउँलेहरू जति पनि हामी यहाँ बसेको छौँ, उहाँहरूले हामीले सुख पाउनु हो। त्यसले गर्दाखेरि यो सपनालाई हामीले साकार पार्नुपर्छ। उहाँको यो ढुङ्गा घारीलाई चाहिँ कसरी चाहिँ हामीले यसलाई के गर्ने त भनेर चाहिँ उहाँकोमा कसरी कन्सेप्ट आयो होला त। त्यस्तो कन्सेप्टहरू भएको मान्छेहरू अहिले हामीले पाउन एकदमै साह्रो पर्छ। हाम्रो गाउँमा मात्रै नभएर अरू ठाउँमा पनि यस्तो भिजनरी भएको नेताहरू पाउन एकदमै गाह्रो पर्छ। त्यसले गर्दा यस्तो ढुङ्गा घारीलाई चाहिँ उहाँले चाहिँ होइन यसलाई चाहिँ हामीले चाहिँ रक गार्डन बनाउनुपर्छ भनेर चाहिँ उहाँले सोच्नु भएको यो सपना हो, प्रोजेक्ट हो। र त्यो सोचेर उहाँले पहल गरेर यो आएको पनि हो। तर केही कारणवश त्यस्तै भइहाल्यो। त्यो पुरानो कथा मैले अघि भने, पुरानो कथा त्यो अब इतिहास जस्तै बिस्तारै कथाभित्र पन्नाभित्र छोडिदिउँ र अब नयाँ पहलमा अब फेरि यसलाई हामी बनाउन भन्ने भएर अहिले सबै जुडिरहेको छ है। त्यसले गर्दा जति सक्दो तपाईँहरू हाम्रो गाउँको जो पनि हुनुहुन्छ आएर हरेकले यहाँको भिडियो बनाउनु होला, भिडियो बनाउँदै पोस्ट गर्नु होला फेसबुकमा। त्यो भिडियो बनाएर पैसै आउँछ भनेर चाहिँ गर्नुपर्छ भन्ने छैन नि। भिडियो हरेक उमा चाहिँ आफ्नो आफ्नो पोस्टमा चाहिँ एउटा भिडियो सानसानो सर्ट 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 क्लिपहरू यो रक गार्डन। अनि मेन कुरो तपाईँले फेसबुकमा अपलोड गर्दा चाहिँ ह्यासट्याग जुम रक गार्डन लेख्नुहोस्। ह्यासट्याग जुम रक गार्डन गर्दाखेरि चाहिँ हाम्रो गाउँको जुम रक गार्डन तपाईँको ट्रोलमा आउँछ, सर्चमा आउँछ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो रक गार्डन सबैले देख्छ। त्यसले गर्दा सबै अब भिजिटरहरू आउने चान्सेस एकदमै हुन्छ भोलि पर्सिको दिनमा। त्यसले गर्दाखेरि हामी त्यो गरौँ भन्ने खालको म यो भिडियो मार्फत दिइरहेको छु। मेरो विशेष गरी मेरो गाउँकोहरूलाई सबैले एउटा फोटो लाउनुहोस् या भिडियो लाउनुहोस्, सबैले लगाइदिनुहोस्। क्यामेरा राम्रो होस् नहोस् केही मतलब छैन, तर हामीले सबैले लगाइदिउँ न त। गर्दाखेरि त्यसरी नै हो ट्रेन्डिङमा आउने। जुनै पनि एउटा भिडियो ट्रेन्डिङमा आउनु भनेको कुरो चाहिँ त्यो राम्रै भएर मात्रै ट्रेन्डिङमा आउँछ भन्ने होइन, नराम्रो भिडियो पनि ट्रेन्डिङमा आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ सबैले त्यसलाई ट्रोल गरिदिन्छ, ह्यासट्याग लगाएर राखिदिन्छ, सबैले सेयर गरिदिन्छ। त्यसले गर्दाखेरि यो भिडियोहरूलाई हामीले सेयर गरौँ, एकअर्कामा सेयर गरौँ, जसले भिडियो बनाउनु भएको छ सेयर गरौँ। र अब चाहिँ हामी यो रक गार्डन भइहाल्यो। अब चाहिँ हामी हरेक हामी गाउँको जति पनि राम्रो राम्रो कार्यहरू भएको हुन्छ, अब चम्चागिरी गरेको लागि चाहिँ कुरा होइन है, फेरि मेरो लागि भनेको छुइनँ, चम्चागिरी गर्नको लागि को गरिरहेछ के गरिरहेछ त्यसको लागि सेयर होइन मैले भन्नु खोजेँ। तर राम्रो कुराको लागि बोलिरहेछ, सरकारसँग पनि डुलिरहेछ, राम्रो कुराको लागि गरिरहेछ भने त्यो कुरालाई हामीले सेयर गरिदिउँ हाम्रो गाउँको लागि। किनकि अब हाम्रो गाउँलाई हामी बाहेक अरू कसैले बनाउनु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो भिडियो बनाउँ, जति छ जे छ, यहाँ आएर रिल बनाउनु होला। हाम्रो भाइ बहिनीहरू नयाँ नयाँ अहिले जति पनि छ टिनेजको नानीहरूले रिल बनाउनु होला, यहाँ आएर मजाले है, यहाँ नाच्नु होला, गाउनु होला, त्यो मैला नगरिदिनु होला, नबिगारिदिनु होला। तर यो रक गार्डनलाई चाहिँ ह्यासट्याग जुम रक गार्डन भनेर लगाउँ, अब चाहिँ हरेकमा पोस्टमा लगाउँ र यसलाई हामी ट्रोल बनाउँ भनेर चाहिँ म त्यही देखाउँदैछु। र एउटा कुरा, यहाँबाट टक्कै निस्केपछि चाहिँ त्यहाँबाट उताबाट आउनुपर्छ पल्लो बाटो भएर, र परको यो परको देख्दै गरेको सेतो घरबाट चाहिँ भित्र पसेपछि चाहिँ टनलबाट पस्नुपर्छ। जो त्यो टनलबाट पसेपछि चाहिँ यहाँ निस्किन्छ, यहाँ निस्किन्छ। र यो भित्र टनलभित्र एकदमै अँध्यारो छ। त्यसले गर्दाखेरि एक्लै भएको कारणले गर्दा म चाहिँ मुनि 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 मुनिबाट सानो बाटो भएर परबाट यो रक गार्डनको टुप्पाबाट भएर चाहिँ भ्यू पोइन्टबाट आएर चाहिँ तल्लो बाटोबाट आएँ, किनकि अन्धकार मलाई मन पर्दैन र एक्लै हिँड्दाखेरि पनि अप्ठ्यारो छ, बेसी हेर्नु हुँदैन, दिउँसो पनि अँध्यारो छ यो भित्र, लामो टनल छ यो भित्र। यदि तपाईँहरू आउनुहुँदैछ भने आँटिलो मान्छेहरू पसिहाल्छ, एक्लै पनि केही छैन, खासै त्यस्तो डरलाग्दो त केही पनि छैन। अहिले त साँपहरू भेट्छ भित्र के के भनेर म नपसेको। र यो टनल थ्रु भएर आउनुपर्छ, नभए चाहिँ यस्तो दामी बनाइदिएको छ बनाउनु चाहिँ हो। लु अघि मैले जुन देखाइराखेको ठाउँ।